हेलो, नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ केकेडी नेपाल। केकेडी नेपालमा नयाँ श्रृङ्खलामा आज एकजना विशेष अतिथि हुनुहुन्छ जो नेपाली गीत सङ्गीतमा करिब 10 वर्ष जति उहाँले आफ्नो लगानी गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक तथा सङ्गीतकार आशुतोष राई। उहाँसँग म साङ्गीतिक जीवन अनि व्यक्तिगत जीवनका बारेमा कुराकानी गर्नेछु र उहाँले यो समयसम्म आइपुग्दासम्म करिब 250 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भएको छ र समसामयिक साङ्गीतिक जीवन अनि नेपाली साङ्गीतिक बजारको बारेमा उहाँसँग म कुराकानी गर्नेछु। धेरै कुरा नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ आशुतोषजी यहाँलाई।
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
तपाईँ आशुतोष राई हुन त तपाईँको अर्थ होइन एउटा हिन्दू परम्पराअनुसार शिव पनि भनिन्छ। तपाईँ पारुहाङ हुनुपर्ने, कता यता शिवतिर तपाईँको नाम मोडियो, कसरी रह्यो तपाईँको नाम?
यो नाम यता मोड्यो भन्दा नि एउटा यो संयोग बस्यो, मलाई यो नाम मन पनि पर्यो, त्यो भएर पनि
तपाईँको यो आफ्नो नाम साङ्गीतिक जीवनको नाम हो कि के छ? वास्तविक नाम चाहिँ के छ?
मेरो यो साङ्गीतिक नाम हो, यो जस्तो मलाई चिन्ने नाम हो।
साङ्गीतिक नाम हो। ए भनेपछि त एकदम ब्लेस खालको नाम पनि भयो होइन?
हजुर, अब त्यही भनौँ, मलाई यो नामले एउटा फाबिरहेछ भनौँ।
अब हजुर, अब मैले त्यो तपाईँको नामबाट उता जान चाहिनँ। अब तपाईँ अहिले जुन नेपाली सङ्गीत बजारमा निकै एउटा चर्चाको शिखरमा पनि हुनुहुन्छ। अब तपाईँको यहाँ एउटै विधा त एउटै हो होइन, सङ्गीतसँग सम्बन्धितै हो।
हजुर हजुर हो,
यहाँ अब गायक अनि सङ्गीतकार, कहिले भिडियो डिरेक्टर होइन, र आफै मोडलिङ पनि गर्नुभएको हामीले देखिरहेका छौँ होइन।
हजुर हजुर
एकजना साथीले भन्दै हुनुहुन्थ्यो यही केकेडी नेपालको जुन अन्तर्वार्ताको सिलसिलामा उहाँले भन्नुहुन्थ्यो, पहिले गायक भइयो, त्यस पछाडि सङ्गीतकारहरूको सन्दर्भमा जाँदाखेरि उहाँहरूले धेरै दुःख दिनुभयो, अनि सङ्गीतकार बने, फेरि सङ्गीतकार मात्र नभएर फेरि एरेन्जको कुरामा पनि फेरि होइन एरेन्ज गर्न पुगेँ, त्यहाँ पनि मैले धोका खाएँ।
हजुर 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 हजुर।
अनि त्यसको साथसाथै पछि भिडियो गर्दाखेरि पनि आफूले डिरेक्सन गर्नुपर्ने रहेछ, फेरि डिरेक्टरले धोका दियो। अनि हर कुराले गर्दाखेरि जहाँ जहाँ धोका खाएँ म त्यही त्यही बनेँ भन्नुहुन्थ्यो। तपाईँको सन्दर्भमा चाहिँ के हो?
यो सन्दर्भमा चाहिँ ठ्याक्कै भन्दा मलाई त्यो भएन त्यसपछि यो भएन भनेर ठक्कर खाएर चाहिँ भएको होइन। जुन मसँग भएको चिज, मसँग भएको एउटा कला, त्यसलाई मैले खालि के गरेको भने देखाएको मात्रै हो, मैले प्रेजेन्टेसन मात्रै गरेको हो। र मेरो रहर भन्दा पनि, कसैको कहर भन्दा पनि मसँग छ भने मैले किन अरू खोजौँ भन्ने हिसाबले म आफै गरौँ भन्ने हिसाबले चाहिँ मैले यो गरिरहेको छु।
भनेको मतलब आफ्नो फुलबारीमा फुलहरू प्रशस्तै छन्, अरूतिर किन जाने भन्ने कुरो यहाँको होइन?
हजुर, त्यो एक हिसाबले त्यो भन्दा पनि हुन्छ।
अब नेपाली सङ्गीत बजार यसो हेर्दाखेरि हुन त विश्वसँग तुलनात्मक रूपमा तुलना गर्न नमिल्ला, तर यहाँले झ्याट्टै यसरी भन्नुपर्दाखेरि नेपाली सङ्गीत बजार अहिलेको विश्वको तुलनामा कहाँ देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब त्यो विश्वको तुलनामा हेर्ने भने नेपाली सङ्गीत त अलि तलै छ होइन, किनभने विश्व बजारमा सबै नेपाली कलाकारहरू अग्रज हो या चाहिँ नयाँ पुस्ता हो या समकालीन हो या चाहिँ न्यू कमरहरू आउँदै गरेकोहरूले म पुऱ्याउँछु भने तापनि हामी ल्याङ्ग्वेजको हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ एकदमै रिच छौँ हामी। अरू कन्ट्रीहरू, अरू चाहिँ नि वर्ल्डमा अरू कल्चरहरूको हिसाबले म त्यो मान्दछु, तर भाषाको हिसाबले हाम्रो बजार अलि सानो छ, किनभने इङ्ग्लिस हो भने वर्ल्ड वाइड चल्ने भयो, त्यसले गर्दा उनीहरू ठुला भए होइन, उनीहरूको मार्केट ठुलो छ, बजार ठुलो छ। त्यसपछिको सेकेन्ड ल्याङ्ग्वेजकै हिसाबमा हेऱ्यो भने हिन्दी ल्याङ्ग्वेज को गीतहरू, हिन्दी गीतहरू धेरै सुन्ने स्रोता दर्शकहरू धेरै छन्। त्यसपछि अब नेपाली भनेको एउटा जनसङ्ख्याको हिसाब र एउटा कन्ट्री नेपाली ल्याङ्ग्वेज बुझ्ने हिसाबले अलि त्यो हिसाबमा त अलि तल छ नि, अलि सानो मार्केट छ नि हाम्रो, त्यो यसरी बुझ्छु म चाहिँ।
त्यसो त यहाँलाई लाग्दैन जस्तै कोरियन चाहिँ नै होइन गीत गाङ्गाम स्टाइल जुन विश्वमै चर्चित भयो, नेपालीलाई चाहिँ एक किसिमको नेपाली गीत सङ्गीतलाई विश्वमा लानको लागि के परिमार्जित गर्नुपर्छ कि या अथवा मौलिक संस्कृतिलाई नै लिएर अगाडि बढ्नुपर्छ? अलिकति विश्व बजारमा लानलाई अलिकति परिमार्जित गर्नको लागि यहाँले कस्तो कस्तो गीतहरू गर्नुभएको छ?
ठ्याक्कै हजुरले एउटा उदाहरण दिनुभयो मलाई, कोरियाको झन् गन्नम स्टार, त्यो गीत एउटा गन्नम स्टार भन्ने गीत चाहिँ एउटा ठाउँको नामको गीत हो त्यो होइन, मैले बुझेको। त्यहाँको एउटा गीतलाई राखेर चलाइएको गीत हो। त्यस्तै गरी यो गीत सङ्गीतले विश्वमा चल्नको लागि यो नै भाषा भन्ने चाहिँ मान्यता चाहिँ राख्दैन, किनभने यसको यो कलाकारिताको एउटा यो कला क्षेत्रको चाहिँ कुनै सिमाना कुनै क्षेत्र हुँदैन भन्ने नै मलाई लाग्छ। त्यो हिसाबले नेपाली गीत पनि वर्ल्ड वाइड गएको छ नि। रेशम फिरिरी भन्ने गीत आज चाहिँ विदेशीहरूले आएर चाहिँ नेपालमा इन्जोय गरेर नाच्छन् गाउँछन् होइन। त्यो हिसाबले नेपाली गीतहरू पनि छ। तर त्यसको चाहिँ एउटा कस्तो भने कुन गीत कतिखेर क्लिक लाग्छ अथवा धेरैभन्दा धेरै श्रोताहरूले मन पराउँछ भन्ने चिज हो। त्यो भएर चाहिँ नेपाली सङ्गीतहरूमा चाहिँ अलिकति मात्रै चिज केही भने भइरहेको चिजमा अलिकति फरक गऱ्यो भने त्यो गीत फेरि ओल्डमा चल्न सक्छ भन्ने मान्यता म राख्छु।
यहाँले चाहिँ हुन त आफ्नो किसिमले गरिरहनु भएको छ गीत सङ्गीत होइन, समग्र नेपाली गीत सङ्गीत बजार चाहिँ कुन ट्रेन्डमा गइरहेको जस्तो अनुभूति भइरहेछ यहाँलाई?
हजुर हजुर
जस्तै ट्याक्कै नेपाली गीत सङ्गीत मौलिक हाम्रो जुन संस्कार संस्कृति छ त्यसलाई फलो गरेको छ कि अरूको कपी गरेको जस्तो यहाँले अनुभूति गर्नुभएको छ?
हजुर। यो अहिले ट्रेन्ड म आफै एउटा गीतकार सङ्गीतकार भएको र गायक भएको हिसाबले यो म्युजिककै कुरालाई हेर्ने हो भने ट्रेन्ड पहिलाभन्दा अलिकति चेन्ज भएर आएको हो। यसमा स्रोता दर्शकहरूको बुझाइ अथवा उहाँहरूको सुन्ने एउटा मुड भनौँ न, यसमा डिपेन्ड पनि रहन्छ। त्यसले गर्दाखेरि अलिकति यो चाहिँ जेन्डर चेन्ज भए जस्तै तपाईँको म्युजिकमा अहिले पहिलाको धेरै गजलहरू, पहिला चाहिँ क्लासिकल गीतहरू अथवा आधुनिक फ्लेभरको गीतहरू बढी चलिरहेको थियो। अहिले यसमा चाहिँ अलिकति 2-4 वर्षभन्दा अलिक बढी भयो होइन। त्यसमा चाहिँ अलिक लोक बेसका गीतहरू चाहे नाच्ने भयो चाहे सुन्ने भयो, चाहे पूर्वेली होस् चाहे पश्चिमेली होस्, त्यो गीतहरू अलिकति चलिरहेको छ होइन। अनि अर्को चाहिँ कस्तो छ भने यतिखेर अलिकति पहिला टोटल्ली रिमिक्स गीतहरू चलिआएको थियो अर्को सिटीगत हिसाबले हेर्ने हो भने अहिले चाहिँ म के पाउँछु भने तपाईँको ठ्याक्कै पप र तपाईँको रिमिक्स गीतहरूभन्दा अलि रक अथवा ऱ्याप टाइपको गीतहरू अलिक चलिरहेको देख्छु एउटा चाहिँ सिटीको हिसाबले। तर समग्र भन्ने भने नेपालमा अलिकति लोक फ्युजन टाइपको गीतहरू चलिरहेको म पाउँछु।
हजुर, अहिले जस्तै पहिलेको गीत र अहिलेको गीतहरूमा तुलनात्मक हिसाबमा होइन, स्तरीयता भएन शब्दमा, सङ्गीतमा एवं गायनमा होइन, त्यो भन्छन् मानिसहरूको कतिपय त्यो हल्ला सुनिन्छ, यहाँलाई चाहिँ के लाग्छ?
यो डेफिनेटली एक हिसाबको त हो। तपाईँले भन्नुभएको क्वेसनको सरसर्ती उत्तर दिने हो अथवा बुझाइलाई चाहिँ नि हामीले चाहिँ हेर्ने हो भने त्यो स्तरीय त छैन। तर कस्तो भने समय हो, समय सधैँ एकनास रहँदैन। अघि भने पुस्तौँ पुस्ता चेन्ज हुँदाखेरि हाम्रो नेपाली गीत सङ्गीतको मात्रै यो अवस्था आएको छैन। तपाईँको हेर्ने हो भने त हिन्दी म्युजिक त झन् टोटल्ली पहिलाको गीतहरूभन्दा अहिलेको चेन्जेबल छ, एरेन्जमेन्ट, तपाईँको गायकी, तपाईँको त्यहाँको शब्द सङ्गीत चेन्जेबल छ होइन। नेपालमा पनि त्यही भएको, मान्छेले अहिले बढी साहित्य चाहिँ नि अलिक भास्ट भएका गीत सङ्गीत र साहित्यलाई भन्दा सरल सहज चट्ट बुझ्ने खोजिरहेको छ। समाज त्यतापट्टि गइरहेको छ। हुन पनि के छ भने अहिलेका कति नयाँ पुस्ताहरूलाई त तपाईँको गाउँघरमा भएका त्यो टिपिकल चिजहरू कस्तो थियो भनेर उनीहरूलाई थाहा छैन कि चित्रमा हेराउनु पर्ने हुन्छ नि पढाउँदा स्कुलमै पनि होइन। त्यो चिजहरूले गर्दा पनि अहिले चाहिँ कस्तो भएर आएको भने सबै कुछ सरल खोज्ने र मान्छेले बुझ्ने र अलिकति अहिले जे पनि चिजहरू कस्तो छ भने ठ्याक्क पहिलाको भन्दा अलि हल्का रूपको अथवा चाहिँ साहित्य तपाईँको पहिलाको जस्तो स्तरीय भन्ने कुराहरू छ। फेरि त्यो स्तरीय अहिलेको मान्छेहरू, अहिलेको सर्जक स्रष्टा, अहिलेको गायक गायिकाले त्यो गर्न नसक्ने भन्ने छैन। म मेरै ठाउँबाट पनि भन्छु, मलाई त्यो लाग्दैन, पहिलाको जति हामी गर्न सक्छौँ। तर के छ भने त्यो पहिलाको ट्रेन्डको लेभलको गीतहरू बनाउन थालियो भने हाम्रो सुन्ने स्रोतहरू नै छैन। त्यो स्तरीय गीत सङ्गीत गर्न थाल्यो भने अहिले चल्दैन। त्यो भएर जे बजारमा अहिले बिक्छ चल्छ त्यो नै गर्ने हो हामी सर्जक स्रष्टाले, त्यो हामीले गरेर श्रोता दर्शकलाई दिने हो। त्यो हिसाबले पनि अलिकति पहिला जस्तो नभएको भन्ने मैले चाहिँ बुझ्छु, मेरो भनाइ चाहिँ त्यो छ।
हर क्रिएसनमा, हर गायनमा सन्तुष्टि हुनुहुन्छ होला, त्यसमध्येमा कुनै एउटा त्यस्तो गीत छ तपाईँको आफ्नो आफूलाई गुनगुनाउने अलिकति हुन्छ नि?
मलाई यस्तो लाग्छ, म कुनै हामी एउटा भनाइ नै छ नि, मान्छे भनेको कस्तो जाति भने तपाईँको असन्तुष्ट जात क्या, कुनै पनि चिजले सन्तुष्ट नहुने। मैले त्यही मेरो अर्थ राख्छु। मैले गरेको सृजनाहरू मलाई यही नै मन पर्यो भन्ने छैन। नभए मलाई मन पऱ्यो भने त मलाई सकिहाल्यो नि, म अब किन गर्नु पऱ्यो, मेरो लागि त्यही इनफ हो, अब मैले म्युजिकै छोडे भयो भन्ने हुन्थ्यो होला। तर मलाई यही नै भन्ने छैन, सिर्जनाहरू मेरो सबै राम्रो छ भन्ने पनि छैन।
कुनै एउटा गीत चाहिँ गाइदिनु होला हामीलाई।
यो अब मैले अहिले मलाई मन परेको भन्दा पनि मैले रिसेन्टली एउटा गीत तपाईँको भिडियो सुट गर्दैछु। यसलाई रेन राईले गाउनु के अरे लेख्नु भएको छ। उहाँ कतरमा बस्नुहुन्छ, उहाँ आफै पनि एउटा सिङ्गर हुनुहुन्छ, तर उहाँलाई मेरो सङ्गीत गराइ र मेरो स्वर मनपर्ने भएकोले उहाँले मलाई एउटा अवसर दिनुभएको छ। उहाँको गीत म थोरै एक लाइन गाउँछु।
ओके,
मैले सङ्गीत गरेको छु, मैले नै गाएको छु। अब यसलाई भिडियो पनि म तुरुन्तै तपाईँको गरेर दसैँ अगाडि रिलिज गर्ने तयारीमा छु।
भनेपछि यो आफै आफै फिचरिङ गर्दै हुनुहुन्छ कि के छ?
यो आफै फिचरिङ गर्दैछु, किनभने मेरो गीतकार भाइले पनि मलाई नै अब गर्नुहोस् भनेर चाहिँ भनिराख्नु भएको छ।
ल, एकदमै एकदमै शुभकामना हाम्रो तर्फबाट।
त्यो भएर यो मलाई एउटा अवसर दिनुभएको छ, यो गीत गाउँछु। त्यस्तो धेरै अब स्तरीय त नलाग्ला, तैपनि यही गीत रिसेन्टली भएकोले म यही गीत गाउँछु।
ओके, हस्।
तिमीले छोडी गयौ भने बाँचु म कसरी, दुनियाँको सामु एक्लै हाँसु म कसरी, आफ्नो भन्नु संसारमा, आफ्नो भन्नु संसारमा कोही छैन मेरो, कसम तिमी बाहेक, कसम तिमी बाहेक, कसम तिमी बाहेक, कसम तिमी बाहेक। गीत यस्तो छ। अब यसको
वा, यो अलिक हुन त तपाईँ यहाँ रोमान्टिक देखिरहनु भएको छ, अलिक सिरियस गीत गाइदिनु भयो होइन?
यो गीतकारको लेखाइ यस्तो छ।
अब
अब यसलाई मैले गाउने कोसिस गरेको छु।
हजुर,
हजुर
पक्कै पनि हामी अल the best भन्न चाहन्छौँ। हामी हुन त अब अहिले हतारको जमानामा पनि छौँ होइन?
हजुर हो
तपाईँ अब म्युजिक कम्पोज गर्नुहुन्छ, तपाईँको चाहिँ नि विभिन्न अब थुप्रै गायक गायिकाले गाइसक्नु भएको छ।
हजुर हजुर
अहिले यस्तो हतारको समय आयो कि एउटा स्टुडियोमा रेकर्ड गर्न साथ अर्को स्टुडियोमा होइन रेकर्ड गर्ने हतार हुन्छ। अनि अर्को कुरो पैसाको बार्गेनिङ पनि होला गायक गायिकासँग होइन?
हजुर हजुर हो हो।
त्यो पैसाको गीतको कम्पोज भन्दा पनि पैसातिर ध्यान दिने गायक गायिकाहरू पनि हुन्छन् भन्छन् के, तपाईँको यो अनुभूति केही छ?
मेरो यो कुरामा तपाईँले जायज कुरा गर्नुभयो, यो कतिपयको मैले सुन्ने पनि गरेको छु। तर त्यस्तो छ भने म चाहिँ काम हेरेर हरेक कलाकारहरू, हरेक सर्जक स्रष्टाहरू चलाउने गर्छु। मैले कहिले पनि उसको ब्रान्ड हेरेर चलाउने गर्दिनँ। मलाई चाहे नयाँ होस्, म्युजिकै नसिक्या होस्, म उसलाई पनि उठाइरहेको हुन्छु, उसलाई पनि एउटा अवसर पनि हुन्छ र त्यस्तो मान्छे ल्याउनुपर्छ भन्ने मान्यता पनि राख्छु। फेरि मैले यहाँ बजारमा अहिले रातारात मार्केट लिइरहेको मान्छे पनि चलाइरहेको हुन्छ। नयाँ पुरानो सबैसँग काम गर्दाखेरि एउटा रेट भन्ने छुट्टै छ, अब मेरै पनि छ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले सबै आफ्नो रेट मात्रै पनि हेरिँदैन, बजार पनि हेर्नु पर्यो। त्यसको चाहिँ नि तपाईँको कतिपय कुराहरू हुन्छ नि, अब प्रड्युसरहरूलाई चाहिँ नि धेरै खर्च गराएर पनि त राम्रो बन्छ भन्ने चिज होइन नि, होइन? हामीले एकचोटि खाएर मात्रै सधैँलाई पुग्दैन। त्यो हिसाबले कतिपय चिजहरू चाहिँ मेन्टेन गर्नुपर्छ। बजार अनुसार त्यसको चाहिँ नि रिटर्न के छ प्रड्युसरलाई त्यो पनि हेर्नुपर्छ।
हो।
त्यो हिसाबले ठिक्कमा रहेर चाहिँ नि सुहाउँदो चाहिँ नि आफूले काम गरोस् र मैले पनि गर्नुपर्दा त्यही गरिदिउँ भन्ने लाग्छ मलाई।
नेपाली गीत सङ्गीतको जुन बजार छ, अब कस्तो व्यक्तिहरूले धानेको छ, उद्योग कसरी चलिरहेको छ? तपाईँले त थुप्रो काम गरिसक्नु भएको छ।
तपाईँको ठ्याक्कै भन्दा म एकदम फ्री फ्रेङ्क र तपाईँको स्ट्रेट फरवर्ड मान्छे हो यो विषयमा। र मैले अहिलेसम्म जति काम गरेको अनुभव छ, मैले यो 8-9 वर्षमा मैले सङ्गीतमा काम गरिरहेको निरन्तर औपचारिक रूपमा मैले जागिर सबै कुरा हडापेर म सङ्गीतमै मात्रै आएर काम गरिराख्दा चाहिँ मेरो 8-9 वर्षको दौडनमा अनुभवमा चाहिँ के लाग्यो भने जति पनि लगानी गर्छ मान्छे एउटा सोखले गर्छ र जति पनि इन्डस्ट्रीमा चाहिँ नि धानिरहेको छ, तपाईँले जुन क्वेसन गरिराख्नु भएको छ त्यो चाहिँ ठ्याक्कै तपाईँको न्यू कमरहरूले, तपाईँ कि नयाँ गायक गायिकाहरूले गर्ने हो कि गीतकारहरूले गर्ने हो कि चाहिँ कुनै चाहिँ नि
गीतकार पनि कस्ता गीतकार, जस्तै नेपालमै बढी रहेका हो कि या विदेशमा रहेको, के बढी तपाईँको चाहिँ कस्तो व्यक्तिहरूसँग चाहिँ सङ्गत छ?
मेरो बढीमा गीतकारहरू त प्रायः नेपालमै भएको पनि मैले धेरै काम गरेको छु र विदेशमा भएका पनि धेरै काम गरेको छु। तर कतिपय चाहिँ कस्तो छ भने अब कसैको गीतकारले गर्छ, कसैको सङ्गीतकारले लगानी के अरे गायक गायिकाले के अरे लगानी गरिरहेछ। अब पहिलाको जस्तो कम्पनीहरूले लगानी अहिले गर्दैन र गरी पनि दिँदैन, त्यो जमाना पनि छैन।
त्यो भएकोले बढी मात्रामा त विदेशमा भएको मान्छेहरूले लगानी गर्ने हो र नेपालमा भएको कला साहित्यमा एउटा रुचि र एउटा योगदान दिउँ र गीत सङ्गीतलाई बुझेको मान्छेले चाहिँ नेपालबाटकोले पनि लगानी गरिरहेको
हो, यहाँनिर अलिकति मैले थोरै हल्लाको कुरा गरेँ, हल्लाको पछाडि त लाग्नु हुँदैन भन्छन् होइन।
हो। हजुर
जस्तै विदेशमा बसेका व्यक्तिहरूले लगभग एउटा रहरमा एउटा भावनामा डुबेर केही कुराहरू खेसरा लेखन गरिएको हुन्छ, त्यस कारणले गर्दाखेरि पनि गीतमा स्तरीयता शब्दमा नआएको, त्यस किसिमले सङ्गीत पनि अलिकति स्तरीयता नआएको भन्ने भनाइ छ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुर। अब यो खेसरा गीतकारहरूलाई गीतकार भए भनेर ठ्याक्कै भनिहाल्न पनि मिल्दैन, किनभने उहाँहरूको सिर्जना हो। हरेक कुरा यो गीत सङ्गीत लेख्ने साहित्य, कला साहित्य, गीत सङ्गीत भन्ने चिज एउटा मुड अथवा फिल्डमा लेखिने, फिलिङ्समा गरिने चिज हो। त्यसले गर्दा उहाँहरूले कुन मोडमा लेख्नुहुन्छ त्यो गीतलाई हामीलाई दियो भने कम्पोजरले कम्पोज गर्ने हो र गायक गायिकाले त्यही मुडमा गाउने हो, होइन। तर अब कतिपय त त्यो दुई टुक्रा लेखेर सबै अरूले बनाइदियो भन्ने पनि छ, कतिले नाम स्ल्यास बनाएर राखेको पनि देख्छु म। त्यो चाहिँ राम्रो मलाई लाग्दैन। जस्तो मैले कसैको गीतकारको दुई लाइन शब्द मैले छाँटकाँट गरिदिएँ भने मैले मेरो नाम राख्नुपर्छ भन्ने मान्यता मैले राख्दिनँ, किनभने त्यसमा त एउटा गीतकारको पहिचान हो, एउटा छवि हुन्छ, उसले मेहनत गरे हुन्छ, होइन। तर किनभने गीतकारहरूले एउटा साहित्य लेखकहरूले एउटा फर्ममा उनीहरूको एउटा फिल्डमा लेखेको हुन्छ, तर गीत सङ्गीत बनाउँदा त्यसलाई गीत बनाउँदा त एउटा त्यसको फ्रेम छ नि, एउटा फर्मेट छ नि, एउटा नियम छ। त्यो नियममा तपाईँको कोही बेला शब्द बढी हुनसक्छ, कोहीमा कम हुनसक्छ, त्यो त थपघट त हामी सङ्गीतकारहरूले पनि गर्ने पर्ने हुन्छ नि। त्यो चिजमा चाहिँ
हजुर हजुर, भनेको मतलब अब जग्गा भएपछि घर बनाउन सजिलो हो भन्ने कुरो यहाँको होइन?
त्यो चिज उहाँहरूले लेखेको चिजमा केही थपघट गर्न सकिन्छ। त्यसलाई अब दुई लाइन खेसराको गीतकार भनेरै भनि नहालौँ, एउटा उहाँहरूको पनि छुट्टै एउटा पहिचान छ, उहाँहरूले लेख्न भएको कुराहरूलाई हामीले अलिअलि चाहिँ थपघट गर्नुपर्ने नै हुन्छ। अब जस्तो घर बनाउँदा पनि कुनैमा इँटा बढी लाग्ला, कुनैमा कम लाग्ला, कुनैमा पुरा इँटा लाग्ला, कुनैमा त्यो पुरा इँटा बढी भयो भने काट्नुपर्ने हुन्छ, भाँच्नुपर्ने हुन्छ, होइन। त्यो चाहिँ सङ्गीतकारले गर्दाखेरि त्यसलाई गीतकारलाई फेरि त्यसै भनिहाल्नु हुँदैन, किनभने पहिलो श्रेय त चाहिँ नि पहिलो त गीतकारै हो नि गीत सङ्गीतमा, त्यसपछि सङ्गीतकार आयो, त्यसपछि एरेन्जर, अनि गायक गायिका बाजा गाजा बजाउने यी चिजहरू त पछिका कुरा भए नि।
पक्कै पनि है। तपाईँको यो अब हामी छोटो बसाइमा अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँका सम्पूर्ण शुभचिन्तकहरूलाई?
अन्त्यमा अब जसरी म गीत सङ्गीतमा रहँदा मलाई विभिन्न रूपमा आशुतोष राई भनेर हेरिराख्नु भएको छ, मेरा आफ्ना आफन्तजन स्रोता दर्शक शुभेच्छुक सम्पूर्ण देश विदेशमा जहाँ जहाँ रहनुहुने तपाईँहरूले माया गरिदिनु भएकोले नै आज म यहाँ छु र म आशुतोष राई भएर तपाईँहरूलाई पनि तपाईँहरूको मायामा मैले केही गीत सङ्गीत तपाईँहरूलाई पनि सुनाउने अथवा देखाउने काम गरिरहेको छु र तपाईँहरूको माया पाइरहेको छु। त्यसै गरी माया गरिदिनु होला, मेरो गीत सङ्गीतसँगै नेपाली गीत सङ्गीतलाई पनि सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much हामीलाई समय दिनुभएकोमा।